दिएका छौँ, तर पढ्नु क्लासमा आउँदै आउँदै उनीहरूले पढ्दै पढ्दैन। त्यसले गर्दा तपाईहरु संगठनहरूले भन्नुपर्छ, सामुदायिक संगठनहरूले जति पनि जातीय भित्र पढ्ने स्टुडेन्टहरूलाई चाहिँ कम्पलसरी त्यो भाषा चाहिँ पढ्न लाउनुपर्छ। अब चाहे इङ्ग्लिस स्कुलमा होस्, चाहे कुनै पनि प्राइमेरी स्कुलमा पढ्ने होस्, उहाँहरूले चाहिँ भाषा पढ्नै पर्ने। र सरकारले पनि हामी सोच्दैछौँ अब अनिवार्य रूपमा आफ्नो भाषाको सब्जेक्ट चाहिँ पास गर्नै पर्ने चाहिँ हामी यो चाहिँ ल्याउँ कि भन्दैछु। यदि तपाईँहरूको सहमति भयो भने कम्पलसरी पढ्नै पर्ने, चाहे जति नै ठुलो अफसरको छोराछोरीले पनि त्यो भाषामा पास गरेन फेलै हुने बनाउनु पर्छ। किन पहिला त आफूमा पास हुनु पर्यो नि त, हो कि नै? पहिला आफू भएर बाँच्नु पर्यो, तब त अरू भएर बाँच्न सक्छौ। तर आफ्नै भाषा जान्दैन, अङ्ग्रेजी चाहिँ पुरा पड्काउने भएन नि, हो कि नै भन्नुहोस् त? घरमा गएर त आफै दस्तुरमा मरौ परौ बिहा बटुलमा त आफ्नै दस्तुर गर्नु पर्यो, अङ्ग्रेजको दस्तुर त हुँदैन नि त यहाँ। अङ्ग्रेजी होइन, अङ्ग्रेजी हो, इन्टरनेसनल ल्याङ्ग्वेज हो, पढ्नै पर्यो। यो त बाहिर जाँदा त फेरि हामी भएन पढ्नु, तर फर्स्ट अफ अल हामीले हाम्रो भाषालाई पनि पढ्नुपर्छ भन्ने एउटा रुल बनायो भने चाहिँ हाम्रो नानीहरूले पढ्छ होला जस्तो लाग्यो। र विभिन्न रुलहरू समयअनुसार है बनाउँदै जानुपर्छ। किनभने अहिले तपाईँले सुन्दै होला स्पेनमा, अस्ट्रेलियामा 16 वर्षसम्मको नानीहरूले अब मोबाइल खेलाउन पाउँदैन है, कानुन बनिँदैछ। त्यसले गर्दा अब यो भाषा पनि टिचर नियुक्ति दिने, तर पढ्नै पर्ने एउटा अनिवार्य कानुन बनाउने पनि हामी सोच्दैछौँ। र यो विषयमाथि हामी विभिन्न सङ्गठनसँग बसेर कुरा पनि गर्छौँ, यही कुरा छ। र विशेष गरेर अब है यो तपाईँहरूको निम्ति एउटा हर्ष उल्लासको यो पर्व हो। अनि यसमा रीति थिति भाषा वेशभूषाको चर्चा हुनुपर्छ, खानपिनको चर्चा हुनुपर्छ। अनि तपाईँहरू अर्को पालि म के भन्छु भन्दाखेरि अबदेखि तपाईँहरू चासोक तङनामको पर्वमा आउँदा होस् या तपाईँहरू श्रीजङ्गा तोयङसीको पर्वमा आउँदा चाहिँ तपाईँहरू सबै लिम्बू दाजुभाइ दिदीबहिनीहरू बुद्धिजीवीहरू सबै जति नै ठुल्ठुलो पोस्टमा हुनेहरू पनि टाई सुट नभएर क्याजुअल ड्रेसमा नआएर तपाईँहरू लिम्बू वेशभूषामा आउनुहोस् है। किनभने त्यो चाहिँ सिक्छ नि, तपाईँहरूलाई केही नहोला, फरक नपर्ला, तर सिक्छ नि। आज मैले लगाएर आएँ, किनभने यो एउटा मुख्यमन्त्री लगाएपछि अरूले सिक्छ नि त, अरे मुख्यमन्त्री त लाउँदैछ, हामीले लाउनुपर्छ। एउटा सेक्रेटरीले लाउँदैछ, अरे लगाए त म पनि लाउँछु भन्ने हो नि त। जस्तै भोलि अर्को पालि टार्जन सुब्बा साहबले लगाएर, अरे टार्जन सुब्बा साहबले पनि लगायो भने लगायो, उहाँ अर्को खुसी हुन्छ। अनि सुन्नुहोस् है, अनि त्यसले गर्दाखेरि जति पनि आउने सालमा, लो भन्नुहोस् त, आउने सालमा जतिजना आउने त्यति त सक्छ नि त हो यो सिलाउनु। झन् तपाईँहरूको लुगा त बर्मेक मार्ताममै बनिन्छ, सिलाउँछ। सुन्नुहोस् है, अब अस्तिदेखि मेरो म्याडमले, मेरो श्रीमतीले अस्तिदेखि अब चासोक तङनाम आउँदैछ भने अस्तिदेखि खोज खास पारेर आज लगाएर आएको छ। लु भन्नुहोस् त, मैले चाहिँ सिलाएको, तपाईँले पठाइदिएको, यो चाहिँ म्याडमले चाहिँ आफै सिलाएको। अनि यो उदाहरण बन्नु पर्यो नि। र अर्को पालि चासोक तङनाम श्रीजङ्गामा आउँदा एटलिस्ट तपाईँले ड्रेस लगाएर आउनुहोस् त, अरे त्यही हेर्नु टुरिस्ट आउँछ त हौ। अरे जाउँ चासोक तङनाममा त आमामामा लिम्बू दाजु भाइ दिदीबहिनी बुढापाकाहरू त आफ्नो ड्रेसमा। आज हेर्नुहोस्, कुनै पनि नयाँ लु तपाईँको स्टाइल निस्कोस् त, कुनै बाहिरबाट वेस्टर्न कल्चर आओस् त, त्यो चाहिँ सबभन्दा अगाडि किन्छ। अब हामीले चाहिँ आफ्नो ड्रेस चाहिँ सबभन्दा पहिला किन्नुहोस् तपाईँहरू। भनिन्छ नि है, तपाईँको यो भन्छ नि है, तपाईँको जोगाड गर्नुमा चाहिँ हाम्रो बेङ्गाली दाजुभाइहरू चाहिँ एकदमै उहाँहरू चाहिँ साँच्चै पर्फेक्ट छ भन्छ नि बचाउनु। जस्तै उहाँले कुनै पनि टुरमा जानु छ, अब पैसा बचाउनु पर्यो, टुरमा जानु छ भने पैसा बचाउनु पर्दाखेरि उहाँले धेरै दिनसम्म दारी पनि काट्दैन अरे, चप्ली पनि फेर्दैन अरे, अनि त्यो टुथब्रस पनि फेर्दैन अरे, त्यसै पैसा बचाएर टुरमा जान्छ होइन। अनि हाम्रो पनि दाजुभाइहरूले हामी त है तपाईँको थी खाने हो होइन, तपाईँको सेन्ट्रेम पनि खाने, बरु त्यो एक महिना नखानु, त्यसले ड्रेस सिलाउनु। र म चाहन्छु अर्को पालि आउँदा चाहिँ हाम्रो साहबहरू चाहिँ जम्मै तपाईँको यो एकदमै लिम्बू ड्रेसमा चाहिँ हुनुपर्छ, हो कि होइन लु भन्नुहोस् त? यो चाहिँ खालि तल्लै दर्जाकोले मात्रै मनाउनु पर्ने त भएन नि त हौ। आज गऱ्यो भने चाहिँ बस्तीबाट आउनेले चाहिँ पक्का लिम्बू जातिको पक्का ड्रेस लगाएको छ, तर ठुला ठुलाले चाहिँ लगाएको छैन है, यो चाहिँ पक्का म भन्छु। अनि तपाईँहरूले उहाँहरूलाई सिकाउनु पर्ने कि उहाँले तपाईँलाई सिकाउनु पर्ने? लु भन्नुहोस् त। हाम्रो राजीव सुब्बाज्यू, उहाँ अहिले प्रिन्सिपल चिफ इन्जिनियर।
हेर्नुहोस् त, अगाडि चाहिँ मेरो अगाडि, मैले त अगाडि पर्ने भयो। अनि त्यसले गर्दा तपाईँले लाउनुहोस् त, उदाहरण हुने हो कि तपाईँले चाहनुहुन्न कि आफ्नो के अरे वेशभूषा चाहिँ है तपाईँको संरक्षण हो भने चाहनुहुन्न, ठिकै छ, नलाउनु। र म के भन्छु भने अबदेखि उता हाम्रो मन्त्री साहबहरूले पनि, विधायक साहबहरूले पनि, हाम्रो सबै बुद्धिजीवीले चाहिँ आफ्नो है आफ्नो आफ्नो पर्वमा लाउने, अरूमा नलाउनु, केही छैन, अनिवार्य छैन। तपाईँहरूले पत्याउँदैन होला अरू बेला लाउँदाखेरि, केही छैन। एक दिन लाउने, दुई दिन लिम्बूको चाहिँ दुई दिन, सिरिजङ्गा तोयाङसी सिरिजङ्गा एक दिन, अनि एक दिन चाहिँ चासोक तोङनाममा चाहिँ तपाईँले लगाउने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। है मेरो तपाईँलाई अर्डर होइन, तपाईँलाई मैले आह्वान हो मेरो। तपाईँले अर्को पालि आउँदा चाहिँ एकदमै त्यो हेर्दाखेरि फोटोग्राफ गर्दा पनि छिटीमिटी नदेख्नुहोस् न। अब यहाँ फोटो खिच्यो भने को हो नि हौ, लिम्बू हो कि को हो, के हो नि यो त, आमामा हेर्नुहोस् त लु, सबैले ड्रेस लाउनु। अनि भोलिको दिन गुरुङको आउँदैछ, अब गुरुङ पनि सबै लाउने, अरूले चाहिँ लाउँ भन्छ, बस्तीकोलाई चाहिँ आफू चाहिँ लाउँदैन। अब मगरको आउँदैछ 16 तारिक, 20 तारिक हो, म 16 तारिक जाँदैछु, उहाँहरूको पनि प्री सेलिब्रेसन छ। अनि कामलिङ सुल्डुङमा छ, जहाँ मगर समुदाय सबैभन्दा ज्यादा बसोबास गर्छन् त्यहाँ छ, उहाँहरूले सबले लाउनु, उदाहरण बनिनु पर्यो। र आज चाहिँ सिक्किममा चाहिँ आज कसैले पनि आफ्नो जातिको वेशभूषा लाउँदा सुर्ताउनु पर्दैन, मलाई कम्युनल भन्छ भनेर सुर्ताउनु पर्दैन। हामीले 5 वर्षमा चाहिँ आज सिक्किमे जनतालाई यो कुरा दिएका छौँ। आज सिक्किममा सबै जातिहरू मिलेर माला जस्तै उनेर बसेको छ। आज म प्रत्येक जातिको पर्वमा जाँदाखेरि है उहाँहरूकै पर्वमा ड्रेस लाउँछु, किनभने है मैले लगाए भने अरूले पनि सिक्छ। म भोटियाकोमा जाँदाखेरि म बक्खु लाउँछु, म लेप्चाकोमा जाँदा गाधा लाउँछु, अनि म राई है सखिवामा जाँदा राईको जातिको पर्वमा जाँदा म राईको ड्रेस लाउँछु। आज तपाईँहरूको ड्रेस लगाएँ, भोलि गुरुङकोमा जाँदा गुरुङकोमा लाउँछु, गुरुङको ड्रेस लाउँछु, मगरकोमा जाँदा मगरको लाउँछु नि। एउटा मोडल हो नि त होइन। मलाई एउटा मुख्यमन्त्रीको रूपमा हो भने एउटा सिक्किमको है तपाईँको नम्बर 1 कुर्सी हो, त्यसले गर्दा म मोडल बन्छु, मेरोबाट सिक्छ, अरे लाउँदो रहेछ त्यो सीएम साहबले लगाऊ भनेर भन्छ। एउटा उदाहरण, ठुलो मान्छेले गरेको कुरा चाहिँ सानो मान्छेले सिक्छ। अनि तपाईँहरू सबैजना उदाहरण बनिदिनुहोस् भन्ने मलाई लाग्छ। त्यो दिन एक दिन तपाईँले आफ्नो जातिको निम्ति चाहिँ त्यति सेक्रिफाइस गर्नुहोस् न। टाई सुट त छँदैछ नि त हौ, यहाँबाट सिलगढी जाँदा पनि छँदैछ, दिल्ली जाँदा पनि छँदैछ, विदेश जाँदा पनि छँदैछ, के छ हो कि होइन भन्नुहोस् त, छ। तर आफ्नो जातीय पोसाक भनेको त्यही एक दिनको निम्ति हो। तपाईँ लगाइदिने म आह्वान पनि गर्न चाहन्छु। अनि आज बेलुकी है आयोजक समितिले है प्रख्यात लिम्बू जातिभित्रै पर्ने है गायक गायिकाहरूको पनि यहाँनिर है उहाँको पनि प्रस्तुति छ। है उहाँहरूको कार्यक्रममा है बस्नु त पाउँदिनँ, तर पनि तपाईँहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। जति पनि है हाम्रो छिमेकी राज्य नेपालबाट आउनुहुने गायक गायिकालाई पनि मेरो सरकारको तर्फबाट अनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूकोबाट धेरै कुराहरू सिक्नुपर्छ, हामीले बुझ्नुपर्छ। म हेर्दै थिएँ सोसियल मिडिया, यसपालि धेरै चासोक तोङनामको धेरै प्रचार प्रसार भयो यसपालि। झन् तपाईँको हाम्रो नेपाल राष्ट्रमा त धेरै प्रचार प्रसार भएको जम्मै है रिल्सबाट हुँदै थियो भनेदेखि यसको प्रचार प्रसार गर्नुपर्छ। र आज तपाईँहरूले मलाई अभिनन्दन पनि दिनुभयो, यसको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूको पारम्परिक खानपिन पनि तपाईँहरूले हामीलाई खुवाउनु भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूको सङ्गठनलाई, तपाईँहरूको जातीयलाई जुनै पनि कुरा यदि सरकारले गर्नुपर्ने छ भने भन्नुहोस्, सरकार जहिले पनि तयार छ। म यही कुरा राख्न चाहन्छु र तपाईँहरू सबैजनालाई है आउने नयाँ साल 2025 को म हार्दिक शुभकामना अनि बधाई दिन चाहन्छु। अनि क्रिसमस पनि आउँदैछ, 25 तारिकको क्रिसमस, अनि क्रिसमसको पनि म तपाईँलाई धेरै धेरै बधाई शुभकामना। अनि बाराही मिजुङ 20 तारिकको दिन मगर जातिको चाड छ, त्यसको पनि धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु। अनि त्यस्तै प्रकारले तमु लोसार 30 तारिकको दिन अनि लोसार, लोसुङ लोसार अनि नामसुङको पनि तपाईँ सबैजनालाई धेरै धेरै बधाई शुभकामना। अनि भोलि 15 तारिक डिसेम्बरमा लिम्बू जातिको पर्व है चासोक तोङनाम अनि तुयुङसी सिरिजङ्गा परेकोले गर्दा म सम्पूर्ण सिक्किमे लिम्बू जातिलाई मात्र नभएर सारा संसारमा बसोबास गर्ने लिम्बू जातिलाई नै हार्दिक बधाई अनि शुभकामना दिँदै मेरो दुई चार कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।